हेलो फाइनली साथीहरू, म चाहिँ अब किनकि साथीहरू होइन, मैले यिनीहरूलाई साथीहरू देख्न सक्नुहुनेछ। अब हाई गरिदिनु। हेलो साथीहरू, स्वागत छ है तपाईँहरूलाई मेरो आज नयाँ दिनको नयाँ भिडियोमा। साथीहरू आज चाहिँ हेर्नु न, यस्तो जाडो भइरहेको छ, यस्तो जाडो छ, हुस्से लागिरहेछ है साथीहरू। अनि पानी पनि आउँदैछ, सिरेटो झर्दैछ। सो साथीहरू आज चाहिँ यस्तो जाडो छ कि साथीहरू, लास्टै जाडो छ। हेर्नु न, सिरेटो झरिरहेछ। छु हेर्नु त साथीहरू, यस्तो जाडो छ। सो साथीहरू अहिले चाहिँ कति बजिसक्यो भने नि होइन, बिहानको 8 पनि बजिसक्यो, यति छिटो। छु यस्तो हेर्नु त साथीहरू, मेरो क्यामेरामा सिरेटो झरेछ। साथीहरू अब म बिहानको आज चाहिँ बिहान भ्लग स्टार्ट गरेको है साथीहरू। यस्तो जाडो छ है, देख्न सक्नुहुनेछ, लास्टै जाडो छ आज त साथीहरू। छु अनि साथीहरू म चाहिँ बिहानै कहाँ जान्छु भने हजुरहरूलाई थाहा छँदैछ होला, म चाहिँ दुध ल्याउनु जान्छु साथीहरू। सो साथीहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला है। पुरानो मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूले चाहिँ मलाई हेरेर साथ सपोर्ट दिनुहुन्छ, त्यसको लागि thank you so much. मलाई हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि अघि बढ्ने हौसला मिल्दैछ अलिअलि थोरै थोरै साथीहरू। म खुसी छु साथीहरू, हजुरहरू भर्खर भर्खरै जोडिनु हुँदैछ, त्यही हो मेरो खुसी होइन साथीहरू। पट्टिको गाउँ हेर्नु त साथीहरू, यस्तो छ है, ढुसी लागिरहेको छ। सो साथीहरू अब म लगभग आजको भिडियो चाहिँ म आजै लाउनु पाउँदिनँ साथीहरू, त्यही भएर म भोलि लाउँछु। म चाहिँ कहिलेकाहीँ चाहिँ भिडियो अलिक धेरै हुँदा चाहिँ दिनै लाउँछु, नभए एक दिन बिराएर लाउँछु, कहिले दुई दिन साथीहरू, मेरो त टुङ्गै हुँदैन हौ साथीहरू। यस्तै छ है यताको गाउँघर देख्न सक्नुहुनेछ। देवा के गर्नुहुँदैछ? जाडो छ, देख्न सक्नुहुनेछ साथीहरू, यस्तो जाडो छ नि त। हेर्नु त है। सो साथीहरू म चाहिँ दुध ल्याउने घर आइपुगेँ है साथीहरू। अब अहिले फर्किँदाखेरि भेट्नुपर्छ फेरि साथीहरू, लास्टै जाडो छ कि साथीहरू। अनि ए सो साथीहरू म चाहिँ दुध लिएर पनि फर्किसकेँ है, देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो जाडो त लास्टै जाडो छ साथीहरू। छु यस्तो जाडो छ नि साथीहरू, लास्टै जाडो छ। झन् यो ढुस्से लागेपछि त साथीहरू यस्तो जाडो हुन्छ कि, यस्तो जाडो हुन्छ कि अब म चाहिँ साथीहरू होइन सरासर घर जानुपर्ने हुन्छ। म चाहिँ खाजा नि खाएको छुइनँ है साथीहरू, आज खाजै खाएको छुइनँ साथीहरू। अब छोरीलाई चाहिँ खाजा साजा दिएर म चाहिँ हिँडेको नागालाई पराल ल्याइदिएँ, अनि त्यसपछि दुध ल्याउनु आएको कि साथीहरू। अनि त्यसपछि चाहिँ म दुध लिएर पनि फर्किसकेँ। दुध आज दुई नै दुहुनु भएको थिएन कि, म गएपछि मात्रै दुहुनु भयो। अनि त्यसपछि चाहिँ साथीहरू म चाहिँ फर्किरहेको छु। हेर्नु न पानी आएर साथीहरू, लास्टै जाडो छ जस्तो ए मौसम चाहिँ।
अब यस्तो जाडोमा किन हिँडाउनु भएको नि? आमा, आज त म गएर मात्रै दुध दुहेँ दिदीले त। छोली हाई गर, हाई गर है साथीहरू, मेरो छोरीले चाहिँ
हाई गर्छ नि हौ छोरीले।
आऊ हाई। हेर्नु न साथीहरू, यस्तो छ हाम्रो घरमा चाहिँ ज्योतिष तर्पण बजिराखेको छ है साथीहरू।
अग्लोमा ल्याएर माथि चाहिँ एउटा त्रिशूल जस्तो गाडेर फुल राखिन्छ। त्यो एउटा अन्नपूर्ण माताको स्मरण गरेको,
म चाहिँ डोको राख्दैछु है साथीहरू।
धन्यवाद दिएको हो।
सो फाइनली साथीहरू, म चाहिँ सब्जी बनाउँदैछु। खाना चाहिँ मैले अघि नै बसाइसकेको थिएँ साथीसँग, अब सब्जी बसाउँदैछु साथीहरू। सब्जी चाहिँ के छ भने नि साथीहरू, पोर्क है, पोर्क है साथीहरू। यो पोर्क जाडोमा यस्तो हेर्नु त बोसो, आमामामामा यस्तो साह्रो बोसो छ साथीहरू। यसलाई चाहिँ डह्रो खराउनु पर्ने हुन्छ, नभए चाहिँ यो मासु खानु सकिँदैन। खराउने हो साथीहरू, डह्रो तेल निकाल्ने हो। अनि फेरि अब यसलाई चाहिँ छोपिदिने हो। यसको तल्लाहरू चाहिँ सानो सानो छ, बाहिर झन् लास्टै चिसो छ साथीहरू। साथीहरू म चाहिँ भित्रै छु। हाई गरिदिनु, हाई। यस्तै धसिङ्गाली छ है साथीहरू मेरो छोरी चाहिँ, यस्तै मान्छे छ है साथीहरू। यो जाडोमा त यस्तो बिजोग हुन्छ नि नानीको। ओह होइन साथीहरू, अब यहाँ बस त एकचोटि छोरी, यहाँ बस्नु न, बसेन हो। ए छोरी ज्ञानी भएर बस्छ नि मेरो छोरी त। हेर्नु त साथीहरू, यस्तो बिजोग हुन्छ नि जाडो महिनामा केटाकेटीको। साथीहरू मेरो पोर्क चाहिँ देख्न सक्नुहुनेछ, मेरो होइन हाम्रो सब्जी चाहिँ यस्तो भइसकेको छ। अब यो तेल निकाल्नु पर्ने हुन्छ साथीहरू। यहाँ हेर्नु त बोसो है, यो बोसो त खानु सकिँदैन, म त सक्दिनँ हौ साथीहरू यस्तो बोसो खानु त। अब यसलाई अझै अलिकति खराउनु पर्ने छ, अनि त्यसपछि चाहिँ मर मसलाहरू लाउनु पर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुनेछ साथीहरू, देख्न सक्नुहुनेछ। अब म यो चाहिँ लाउँछु है। प्याज टमाटर लाएँ साथीहरू। अब यसलाई चलाउनु पर्ने हुन्छ। यो चाहिँ साथीहरू सिम्पल है, मलाई चाहिँ खासै मासुहरू पकाउनु पनि आउँदैन, आफ्नै आफ्नै तरिका हुन्छ नि त होइन साथीहरू। अनि आफ्नै तरिकाले पकाउँछु म चाहिँ साथीहरू, किनकि अब कतिले चाहिँ भन्लाई चाहिँ अब मन पर्दैन है खारेको मासु, तर मलाई चाहिँ साथीहरू एकदमै मनपर्छ खारेको मासु। खाँदाखेरि मात्रै मलाई चाहिँ ठिक लाग्छ यो सुँगुरको मासु चाहिँ साथीहरू। देख्न सक्नुहुनेछ। मेरो छोरीले चाहिँ यस्तो हालत बनाएको छ कि साथीहरू, यहाँ हेर्नु त यस्तो किचन सबै यस्तो हालत बनाइदिएको छ। धेरै कामकारी छ कि साथीहरू मेरो छोरी, यस्तो कामकारी छ नि साथीहरू मेरो छोरी, पाक्की गरिदिन्छु म, पाक्की गरिदिन्छु म। यस्तो कामकारी हेर्नु त साथीहरू, यस्तो बिजोग बनाइदिरहेछ, भद्रागोल बनाइदिरहेछ साथीहरू। सब्जी पनि पाएको देख्न सक्नुहुनेछ लु। सो साथीहरू म चाहिँ अहिले चाहिँ कहाँ गइराखेको छु भने नि, ऊ त्यो माथिको घरमा, हाम्रो माइला दाजुको घर गइरहेको छु होइन साथीहरू। देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो तोरीबारी हो। तोरीबारी चाहिँ सानो फुलेको साथीहरू, पानी नपुगेर। सो साथीहरू म चाहिँ किन गइरहेको छु भने नि होइन, आलु चप खानु गइरहेको छु, भात खानु छोरी छोरी। सब्जी त पाकिसकेको साथीहरू नि, मैले पहिला आलु चप खाने निदे गडी अनि गएको। अहिले चाहिँ साथीहरू उयो नि घर आयो, के परे ढुस्से पनि हरायो। अब घाम लाग्छ कि साथीहरू।
म यहाँ आइपुगिसकेँ टक्कसँगले। प्याज ए आलुचप बनाइराख्नु भएको छ दिदीले चाहिँ। यता मैले चाहिँ यहाँ खाइसकेँ, यता बनिसकेको, यहाँ बनिँदैछ, यहाँ बनिनेवाला। फाइनली साथीहरू म चाहिँ अब मलाई चाहिँ यति दिनुभयो होइन, आलुचप टिक्कै। किनकि साथीहरू होइन मैले यिनीहरूलाई आज भात दिएको छुइनँ नि त, अनि मलाई ल्याउन आयो, भात दिनु न भात दिनु भनेर। साथीहरू यस्तो जाडो छ, छु देख्न सक्नुहुनेछ मौसम यस्तो जाडो छ। अनि म चाहिँ अब घर फर्केको साथीहरू। मौसम हेर्नु त यस्तो जाडो न जाडो छ। फिलिङ्गे बारी यो चाहिँ मिहाङमा हिँड्ने बाटो बनाइदिएकै उसको बाजेले। साथीहरू हेर्नु न हौ हाम्रो आलु चाहिँ। अनि यो हो सागबारी र लसुनबारी।